आज मङ्पुदेखि तक्दासम्म जोडिने जुन यो लाइफलाइन बाटो छ अनि दुईवटा जुन मङ्पुभित्रका बाटोहरू कनेक्टिभिटी, यस बाटोको शिलान्यास प्रोग्रामका सभापति महोदय, उपस्थित यही समष्टिका सभासद एक्जिक्युटिभ सभासद रतन थापाज्यू, तक्दा समष्टिका सभासद भाइ लेन्डु, मङ्पु समष्टिका सबै प्रतिनिधिगण, तक्दा समष्टिका सबै प्रतिनिधिगण अनि यस हलमा भेलाउनुभएका मेरा बाबा आमा दिदी भाइ सबैलाई एक मुष्टमा शुभकामना टक्राउँदछु। यो बाटो धेरै लामो पर्खिनु पर्यो हामीले। अनि आज यो बाटोको जुन शिलान्यासको प्रोग्राममा म मिरेन लामाज्यूलाई पनि सम्झनामा राख्छु। यो बाटोको प्रोसेस गर्दाखेरि मिरेन लामाज्यूले पनि त्यस्तादेखि खटेको, त्यस्ता हाम्रो यस समष्टिका प्रेसिडेन्ट हाम्रो भाइ पप्पु थियो र उहाँहरूले पनि यसलाई सर्वे गर्दादेखिको यस बाटोको काम हुनुपर्छ भन्ने लगातार दिइराख्नु भएको थियो। तर इलेक्सनको पश्चात फेरि रतन थापाज्यू, भाइ डेन्डु उहाँहरूले कन्टिन्यू पर्स्युसन गर्दाखेरि आज यस बाटोको फन्ड आवंटन भएको छ। यो बाटो राम्रो काम हुनुपर्छ। तर एउटा कुरो म इन्जिनियरहरूलाई रिक्वेस्ट गर्छु कि मङ्पु बजारमा म्यास्टिकको काम भएको छ अनि यो बाटो अझै 10 वर्ष जस्तो लाग्छ। हेर्नुहोस्, यो बाटोलाई त्यहाँदेखिको जहाँसम्म म्यास्टिक भएको छ त्यसलाई नचलाइकन बरु त्यहाँदेखिको तक्दा उता अझै जाँदाखेरि हामीलाई फरक छैन। हेर्नुहोस्, तक्दापट्टिको लेन बढ्दाखेरि किन भएको बाटो बिग्रियो भने, त्यो मेस्टिकको बाटो बिग्रियो भने फेरि त्यसलाई मेस्टिक गर्नु हामी सक्दैनौँ। हेर्नुहोस्, र टेक्निकल के इस्युजहरू छ इन्जिनियरहरूसँग बसेर दुईजना सभासद सल्लाह गरेर त्यो बाँचेको किलोमिटर उता अझै हाम्रो उतापट्टि जाँदाखेरि त्यहाँ अझै कनेक्टिभिटी अझै लामो पाउँछ हामीले। यो मङ्पुको मलाई याद छ, जहिले पनि मङ्पुको म सानोदेखि मङ्पु आउँदाखेरि त्यो बाटो जहिले पनि हिजो हिलो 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 मात्रै हुन्थ्यो, पानीमा पनि ग्यास ग्यास, हिलोमा पनि ग्यास ग्यास, बजारको बाटोको अवस्था ठिक थिएन। अनि मैले त्यो म नोमिनेटेड हुँदा नै त्यो बाटो ठिक गर्नुपर्छ भनेर म्यास्टिक गराएर अहिले त्यो बाटोको समाधान भएको छ, पर्मानेन्ट समाधान। त्यसलाई बिगारिहाल्नुहुन्छ जस्तो लाग्दैन मलाई। हेर्नुहोस्, सरकारको पैसा राम्रोसँगले सदुपयोग गर्नुपर्छ। अनि अहिले जुन मङ्पु म बस्दा बस्दै छ्याङ्कलाको त्यहाँनिर त्यहाँको बासिन्दाहरूले एउटा प्रपोजल दिनुभयो अनि त्यो एकदमै सही प्रपोजल हो। मङ्पुमा पार्किङ नभएको कारणले गर्दा मङ्पुको बजारको इकोनोमिक ग्रोथ हुन सकेको छैन। पार्किङै छैन, बजार आउने मान्छेले पार्किङ राखेर बजार गर्ने ठाउँै छैन। तर उहाँहरूको यो चिजलाई म एकदमै डिपार्टमेन्टलाई भनेर सभासदलाई भनेर म एकदम छिटो सर्वे गर्नुहोस् तपाईँहरूले, अनि ट्रान्सपोर्ट डिपार्टमेन्टलाई भन्नु जसरी पनि पैसा आवंटित गरेर म कार पार्किङ बनाइदिन्छु। त्यो चाहिँ त्यहाँ मैला फ्याँकेर फ्याँकेर त्यहाँको एउटा दुर्गन्ध पनि बजारको बिचमा आउँछ र त्यसलाई एउटा सही ढङ्गले हामीले पार्किङ बनाउनु पायो भने त्यो सब र ठुलो एउटा ठोस काम पनि हुन्छ नि, मङ्पुको बजारको इकोनोमिकमा पनि फरक पर्छ। तर एउटा कुरो म यो बाटो विकास हुँदै गर्छ, हेर्नुहोस्, यो नर्मल प्रोसेस हो। अहिले पनि यो बाटोमा गाडी कुद्दैछ, यो बाटोमा गाडी कुदेको छैन, कुद्दैछ बाटोमा। ऊ अलिक खाल्टाखुल्टी कहीँ उक्किएको छ, कहीँ खराब भएको छ, तर गाडी चाहिँ कुद्दैछ, हेर्नुहोस्, नकुदेको होइन। हेर्नुहोस्, त्यहाँबाट आवजावत पनि हुँदैछ, तर त्यसलाई मेन्टेनेन्स पनि गर्नुपर्छ। मेन्टेनेन्स गर्ने समय आएको छ र मेन्टेनेन्स हुँदैछ हाम्रो। र धेरै ठाउँमा हामीले बाटोघाटो आएकोदेखि बनाएको छौँ अनि बनाइरहेको छौँ। हेर्नुहोस्, अनि बाटो यो सिस्टमले बनिन्छ।
र सबै बिस्तारो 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 बनिन्छ। हो, अहिले मान्छेलाई आतुरता छ, हतार छ, कसैले फर्किनेवाला छैन। हेर्नुहोस्, पहिला मूल बाटो हुन्छ, त्यहाँबाट हाँगा बाटो हुन्छ, अहिले त भडार पठाएर बाटो माग्नु थालिसक्यो। हेर्नुहोस्, त्यस्तो अवस्था आइसकेको छ अहिले। मेन बाटो त बनाइसक्यो, गाउँ जाने बाटो बनाइसक्यो, अहिले त घर घरसम्म पुऱ्याइदियो भने जस्तो भइसकेको छ स्थिति। हेर्नुहोस्, त्यो स्थितिलाई लिएर हामीले काम गर्यौँ। तर हामी यो बाटो, यो पानी, यो फल सबै बिस्तारो बिस्तारो बनिँदै आउँछ अनि बन्नी पनि रहेको छ। यो एउटा प्रोसेस हो, सरकारको प्रोसेस हो, यो आफै बनिँदै जान्छ। हामी धेरै पछाडि पर्यौँ, किनभने त्यो पछाडि पर्नुमा तपाईँ हाम्रो ठुलो हात छ। यो हामी जति हामी पहाड पछाडि पर्यौँ नि, यसमा तपाईँ हाम्रो ठुलो हात छ पछाडि पार्नुमा। त्यो तपाईँ हामीले हो त बाटोमा उफ्रिएर बन्द गर्ने, झमेला गर्ने, न बङ्गालबाट आएर झमेला गर्ने, न दिल्लीबाट आएर झमेला गर्ने। हेर्नुहोस्, यो उफ्रिने पनि तपाईँ हामी नै हो, यही समूह नै हो। तपाईँहरू मङ्पुमा उफ्रिनुहुन्थ्यो, म खरसाङमा उफ्रिन्थ्यो, ढेन्डुपाहरू तक्तामा उफ्रिन्थ्यो, किन उफ्रेको उफ्रेको अहिले बुझ्दाखेरि हेर्नुहोस्, अहिले रियलाइज गर्नुहोस्, मङ्पुको बाटोमा तपाईँहरू कतिले उफ्रिनु भयो, कराउनु भयो, कसलाई कराएको कराएको। र हामीले धेरै वर्ष गुमायौँ, धेरै वर्ष। हेर्नुहोस्, यति वर्ष गुमायौँ अनि हामीले हामीलाई पछाडि पारेछ। मैले बुझ्दाखेरि अहिले हामीले हामीलाई यति पछाडि पार्यौँ, यति पछाडि पार्यौँ, त्यो ठाउँबाट अरू जुन प्रकारले विकसित भएको सहरहरू त्यो ठाउँमा लाउनु हामीलाई धेरै गाह्रो भएको छ। हेर्नुहोस्, त्यति बेलाको त्यो ब्याकलग चिजलाई अहिले हामी लिएर काम गर्दैछौँ अनि मान्छेको आतुरता छ, पेसेन्स छैन। हेर्नुहोस्, र मैले यो बाटो र विकास त क्रमै नै हुँदै जान्छ। हेर्नुहोस्, अनि गभर्मेन्टले पनि फन्ड नदिकन धेरै धेरै पैसा दिइरहेको छ अनि काम पनि भइरहेको छ, अनि काम पनि जेन्युनली नै हुन्छ। तर यो 2017मा जुन म यो अभियानमा निक्लेँ नि, विकास हुनुपर्छ, विकास हाम्रो एउटा प्रायोरिटी हो, तर विकास भन्दा पनि ठुलो विचारको लडाइँ निक्लेको हेर्नुहोस्। यो विचारको परिवर्तन, विचारको सोचको परिवर्तन, विचारलाई कसरी सस्टेन गर्ने, मेरो विचार वैचारिक लडाइँमा निक्लेको भयो। हेर्नुहोस्, जुन सिस्टम छैन ठिक, त्यो सिस्टमलाई बनाउन निक्लेको। तर मैले अहिले हाम्रो कार्यकर्ताहरूलाई हेर्छु, यो वैचारिक लडाइँ बिस्तारो छोड्दै बाटो घाटो नाली झोडामा मात्रै बेसी फोकस गरे जस्तो लाग्दैछ। तर वैचारिक लडाइँमा हामी हार्यौँ भने नि फेरि हामी हिजोकै जग्गामा आइपुग्छौँ। हेर्नुहोस्, जबसम्म हामी विचारमाथि हाम्रो परिवर्तन ल्याउन सक्दैनौँ, जबसम्म हाम्रो यो विचारले जित हासिल गर्दैन, हेर्नुहोस्, जसमा हाम्रो सोच हाम्रो विचारमा हामीले पहाडमा इस्टाब्लिस गर्न सक्दैनौँ, त्यो विचारमा हार्यौँ भने यो बाटोले, पानीले, झोडाले पहाडलाई अगाडि लाँदैन। पहाडलाई वैचारिक ढङ्गले अगाडि लानुपर्छ। सोच हाम्रो ठिक हुनुपर्छ, इन्टेन्सन ठिक हुनुपर्छ, हेर्नुहोस्, विचार ठिक हुनुपर्छ। यो सिमेन्ट बाँकेर रोडा फुट्नु लाएर हामी अगाडि बढ्दैनौँ नि। हामीले एकअर्कालाई गाली गरेर, एकअर्कालाई डिस्क्रिमिनेट गरेर, अहिले पहाडको कल्चर हेर्छु, पोलिटिक्स गर्ने कल्चर, यो कल्चरबाट उठ्नुपर्छ भनेर आएको हेर्नुहोस्। होइन, गाली नगरेर अब पोलिटिक्स हुँदो रहेछ, राजनीति हुँदो रहेछ। तपाईँहरूले देख्नु त हामी बीजेपी पार्टीले सायदै कम्ती गाली गर्छौँ, अनि म त गर्दै गर्दिनँ सधैँ। नगर्दा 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 म्याक्सिमम मान्छेले गाली गर्ने पोलिटिक्स मन पराउन छोडिसकेको छ। र यो विचारलाई हामीले इस्टाब्लिस गर्नुपर्छ, यो सोचलाई हामीले इस्टाब्लिस गर्नुपर्छ। हामीले काम गर्नु छोडिसकेको छौँ। वर्क कल्चर एकदमै कम्ती छ। तपाईँहरू मङ्पुमै हेर्नुहोस् न, म पनि मेरो बाजे बोजूको घर मङ्पु हो। पहिला मङ्पुको घरमा, हाम्रै घरमा गाई पनि थियो, बाख्रा पनि थियो, कुखुरा पनि सब थियो, सबैको घरमा थियो। रिसोर्सेस थियो एउटा, त्यो एउटा इकोनोमिक हो, हाम्रो इकोनोमिक ताकत थियो एउटा। पनि छैन, धन पनि छैन। हेर्नुहोस्, अहिले के छैन? त्यो घरमा सर्भिस गर्ने पनि थियो, गाई पनि थियो, बाख्रा पनि थियो, नानीहरू प्रशस्तै थियो, जन पनि थियो, धन पनि थियो। अहिले के पनि छैन कसको घरमा। त्यो केही पनि नभएको चाहिँ हामीले गर्दा हो नि त।
हामीले गर्दा अहिले मङ्पुमा बिहान उठेर मान्छेहरू दाउरा जान्थ्यो, घाँस काट्थ्यो, काम गर्ने मान्छेहरूले गर्थ्यो, जो सर्भिस गर्थ्यो उहाँहरूले पनि गर्थ्यो। यो पहाडभरि यो काम गर्ने कल्चर बिस्तारै बिस्तारै हराउँदैछ। तर अब यो बाटो अप्रुभ भयो, तिनवटा बाटो, अब सरदारहरूले आवन्टित भएर उहाँहरूले टेन्डर पायो। तर मलाई एउटै चिन्ता छ, बाटो आनन्दसँगले गर्नु पाउँछ पाउँदैन हेर्नुहोस्, किनकि यो बाटो पनि चाहिएको छ, बाटोबाट जीविका पनि गर्नु छ फेरि मान्छेलाई, बुझ्नु भएन? त्यो आदत भइसक्यो नि, त्यो क्या मानसिकता भइसक्यो। अब यो बाटो भन्दा पनि अब त्यो बाटोबाट चाहिँ को कसले कमाउँछ, बाटोले चाहिँ कसरी कमाइ खाने, त्यो मानसिकता भइसक्यो क्या हाम्रो। त्यो मानसिकता मतलब हाम्रो मानसिकता त्यसै भएको होइन नि, त्यो मानसिकता धेरै अघिदेखिको त्यो मानसिकता, त्यो विचारले हाबी हुँदै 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 त्यो अहिले यस्तो इस्टाब्लिस भइसक्यो कि त्यसलाई उक्काउनु र निकाल्नु साह्रो भइसक्यो त्यो मानसिकतालाई, त्यो मानसिकतालाई। त्यही कारण यो हाम्रो लडाइँ भनेको हेर्नुहोस्, विचारको लडाइँ हो। इलेक्सन हार्छ जित्छ त्यसमा मलाई केही फरक छैन। अनि मलाई भोलिको दिन यो चिफ एक्जिक्युटिभ हुनुपर्छ, मैले त्यही इलेक्सन जित्नु, म पावर हङ्गर हुने मान्छे होइन। म हेर्छु नि, पावरको लागि जे पनि गर्ने म व्यक्ति नै होइन। हेर्नुहोस्, त्यो समयले योग थियो म आइपुगेको, समय र परिस्थितिले म यहाँ आइपुगेको। नभए तपाईँहरूलाई याद छ कतिवटा इलेक्सन हारे, अनि इलेक्सन त्यति बेला हार्दाखेरि म त्यतिकै थिएँ, जित्दाखेरि पनि त्यतिकै थिएँ, फेरि जित्यौँ, फेरि अर्को हार्यो, त्यतिकै छु हामी। हेर्नुहोस्, यो इलेक्सन जित हारको लडाइँ हुँदै गर्छ, तर हाम्रो जुन विचारको लडाइँमा हामी लागेको थियौँ नि, त्यो विचारको लडाइँ चाहिँ कहीँ न कहीँ गरेर रोकिएको जस्तो लाग्दछ मलाई। म मेरो कार्यकर्ताहरू हेर्छु, मेरो पञ्चायतको मेम्बरहरू हेर्छु, प्रधान हेर्छु, हाम्रो इलेक्टेड मेम्बरहरू हेर्छु, कहीँ न कहीँ हामी त्यो वैचारिक लडाइँमा हामी अड्किरहेको छौँ हेर्नुहोस्। र वैचारिक लडाइँमा चाहिँ हामी हार्यौँ भने नि त्यो इलेक्सन हारेको भन्दा पनि ठुलो हार हुन्छ पहाड। जुन पहाडमा हामीले ट्राई गर्दैछौँ मान्छेको विचारलाई ठिक ल्याउने हो, यो लडाइँ सजिलो छैन। हिजो हामीले बाटोमा उफ्रेर कराएको जस्तो, घर तोडेको जस्तो, अफिसको बङ्गलो जलाएको जस्तो हुँदैन यो लडाइँ। त्यो त सजिलो त एकछिन त हो, एकछिन हो। हिजोको त्यो भत्काउने, जलाउने, तोड्ने लडाइँ एकछिन हो हेर्नुहोस्। अनि सजिलो पनि थियो त्यो लडाइँ अहिले बुझ्दाखेरि मैले त्यो त एकैछिन गयो, भत्कायो, तोड्यो, एकछिन गयो, जलायो, धुस्यो, खरानी बनाउनु त हो त्यो। हेर्नुहोस्, त्यो खरानी बनाएको ठाउँलाई इस्टाब्लिसमेन्ट गर्नु एकदमै गाह्रो छ अनि सजिलो छैन। यसमा सबैले यो सोचमाथि सङ्घर्ष गर्नु हो भने चाहिँ पहाड साँच्ची नै राम्रो पहाड बनेर जान्छ। हेर्नुहोस्, सबैले भन्छ अब बेकारी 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 भन्छ नि, तर बेकारी त हेर्नुहोस् बेकामीहरूको सोच पर्छ, दिमागमै बेकारी छ, कामै गर्नु मान्दैन, बेकामीहरूको सोच चाहिँ बेकारी हो। भगवान्ले सबलाई दुई हात खुट्टा दिएको छ, हेर्नुहोस्, भगवान्ले सबलाई दुईटा हात खुट्टा दिएको छ, त दुईटा हात र खुट्टै चलाउनु सक्दैन भने त्यो त चलाउनु नसकेको भुल हो नि त। अहिले त परिवेश बनाइदिएको छौँ नि हामी, स्वच्छ परिवेश बनाइदिएको छौँ, काम गर्ने इन्भाइरोमेन्ट बनाइदिएको छौँ, पढ्ने इन्भाइरोमेन्ट बनाइदिएको छौँ। हामीले दिने इन्भाइरोमेन्ट हो नि त, हामीले दिनेको स्वच्छ परिवेश हो, हामीले दिएको खेलकुद गर्नुको लागि नानीहरूलाई ग्राउन्ड बनाइदिने हो, एउटा खेल्ने नानीहरूलाई एउटा परिवेश बनाइदिने हो। हामीले भनेको एउटा पढ्ने इन्भाइरोमेन्ट बनाइदिन्छ। जस्तै हाम्रो टाइममा दिन रात पढाएर पहाडमा नानीहरूले पढ्नु पाएन। त्यति बेला 2017 अगाडि हामी पढ्दाखेरि 86को आन्दोलनमा इक्जाम दिनु, टेनको इक्जाम माध्यमिक दिनु पाएको हामी फर्स्ट टर्ममा, फेरि सेकेन्ड टाइम भयो। र अहिले 2017देखिको हामीले पिस मात्रै डेभलप गर्दाखेरि पहाडमा यो 2017 यता धेरै नानीहरू डक्टर भएको छ, धेरै मेडिकल क्र्याक गरेर धेरै नानीहरू हो, उहाँहरू आफ्नो प्रयास आफ्नो पढाइले भएको हो। आइपिएस क्र्याक गरेर तपाईँ आइएएस क्र्याक गरेर तपाईँले देख्नुभयो। तर त्यो इन्भाइरोमेन्ट एउटा पढ्ने त्यही वातावरण फर्केर आउँदैछ नि त, त्यो वातावरण हामीले बनाइदिँदैछौँ नि त। तर त्यही वातावरणमा फेरि भत्काउने र बिगार्ने प्रयास पनि भइरहेको छ हेर्नुहोस्, त्यही वातावरणमा।
अननेसेसरी प्रभोक गर्ने, अननेसेसरी हुर्चाउने, अननेसेसरी ड्यामेज गर्ने, त्यो एउटा छ जिन, त्यो ताकत छ, त्यो इन्सिन शक्ति छ, उहाँहरूले प्रयास गरिरहेको छ। यो विचारलाई हामी जहाँ पनि हुन्छ अहिलेदेखि होइन, यो उहिले भगवान्को पालादेखि पनि भएको यो चिजहरू, तर यहाँ चाहिँ एकदमै बेसी मात्रामा छ। हामीले धेरै गुमायौँ र अब पनि हाम्रो विचारलाई हामीले परिवर्तन गरेर अझै हामी गुमाउँछौँ र अझै गुमायो भने हाम्रो आउने भावी पिँढीले हेर्नुहोस् केही पनि रहँदैन, केही पनि रहँदैन। त्यही कारण सबैभन्दा हेर्नुहोस् यो हाम्रो वैचारिक लडाइँ हो, विचारको लडाइँ हो, सोचको लडाइँ हो। यो वैचारिक र सोचको लडाइँमा हामी हार्यौँ भने नि इलेक्सन हेर्नुहोस् मेरो लागि केही डिफर गर्दैन, फरक पर्दैन। तर विचारको यो लडाइँमा, यो सोचको लडाइँमा हामी काहीँ न काहीँ पछि पऱ्यौँ भने हाम्रो पहाडले त्यति बेला चाहिँ धेरै दुःख पाउँछ, हेर्नुहोस्, धेरैभन्दा पनि धेरै दुःख। त्यही कारण म हेर्नुहोस् मेरो कार्यकर्ताहरू रिक्वेस्ट गर्छु, यो बाटो, पानी, नाली, घोडा त्यो बनिँदै गर्छ, बनिन्छ, अन प्रोसेस हो त्यो। त्यो समयले टाइमले बनिन्छै भने, माग्यो भने बनिन्छ, मागेन भने बनिन्छ। हेर्नुहोस् त्यो गभर्मेन्टको एउटा सिस्टम हुन्छ, बजेट हुन्छ, त्यो बजेट सेङ्सन हुन्छ, त्यो बजेटको आधारमा एक दिन एउटा गाउँको टर्न आउँछ, अर्को अर्को गाउँको टर्न आउँछ, अर्को अर्को गाउँको टर्न आउँछ, र सबैको बिस्तारो बिस्तारो टर्न आउँछ। तर जब हाम्रो सोचमा, हाम्रो विचारमा, हामी भित्र पनि धेरै प्रब्लम छ। हामी माझमा पनि, हामी जहिले पनि अरूको मात्रै हेर्छौँ, आफ्नो चाहिँ कहिले पनि हेर्दैनौँ। आफूले के गर्दैन, सबै ऐना घरमा बसेको छ। लिडरहरू बोल्छ नि पुरा, घरि कसलाई के भन्ने आउँछ, घरि कसलाई के आउँछ, सबै ऐना घरमा बसेको छ। त्यहाँ हामी कार्यकर्तालाई म रिक्वेस्ट गर्छु कि तपाईँहरूले सबभन्दा तपाईँहरू लड्ने भनेको आफ्नो विचारको परिवर्तनको लडाइँमा हामी हेर्दैछौँ। हेर्नुहोस्, यो विचार चाहिँ हामीले ठिक राखेन भने, हाम्रो इन्टेन्सन ठिक राखेन भने यो लडाइँमा जित हासिल गर्नु भनेर साह्रो छ, सजिलो छैन, एकदमै सजिलो छैन, साह्रो छ। एउटा हामी काम गर्नु सिक्नुपर्छ नि त, काम गर्नु थाल्नुपर्छ नि त। जुन हात फैलाउने होइन, हामी काम गर्नुपर्छ नि त। काम गर्नु थालिसकेपछि सबै कुरो ठिक हुन्छ। हेर्नुहोस्, काम गर्नु थालेपछि फ्री हुँदैन, फ्री भएर अर्काको कुरा गर्नु भ्याउँदैन, अर्काको चर्चा गर्नु भ्याउँदैन, र आफू डिपेन्डेन्ट हुँदैन। सबै कुरो हेर्नुहोस्, आजको पोलिटिकल कल्चर तपाईँहरू दिन रात आएर नारा जुलुस मिटिङमा जाइरहनु पर्दैन। तपाईँहरूको मङ्पुमा एउटा राम्रो कार्यक्रम हुँदै थियो आज, बाटोको तपाईँहरूको ठुलो विकास हुँदै थियो दुई तिनवटा गाउँको, र तपाईँहरू आउनुभयो, विकासको प्रोग्राममा तपाईँहरू बस्नुभयो। अब भोलिदेखि फेरि तपाईँहरू यो मङ्पुमा आएर उफ्रिरहनु पर्दैन नि त, तपाईँ आफ्नो आफ्नो काम गर्नुपर्छ नि भोलिदेखि फेरि। त्यही कारण म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस् हाम्रो यो पहाडमा हामी यो विचारको अभियान 2017 देखि निक्लेको, अनि तपाईँहरूलाई थाहा छ 2017 देखिको अभियान निक्लिँदा धेरै गाह्रो थियो, धेरै गाह्रो थियो। परिस्थितिबाट म निक्लिँदै आएको हेर्नुहोस्। अनि मलाई 99% मान्छेले गाली गरेको, अनि म जति तर त्यो गालीलाई मैले डाइजेस्ट गरेर मैले कहिले पनि रिपर्कसन नगरिकन मेरै मान्छे हो, मेरै मान्छे हो भन्दै मैले त्यसलाई सम्झाउँदै बुझाउँदै सम्झाउँदै बुझाउँदै आजसम्म म यहाँ आइपुगेको छु। अनि अझै अगाडि जानु छ। हेर्नुहोस्, म इलेक्सन लड्छु भन्ने होइन म, तर यो विचारको लडाइँ लिएर हामी चाहिँ हाम्रो समूह चाहिँ हामी थाक्नु हुँदैन। हाम्रो समूह हामी थाक्यौँ भने नि काहीँ न काहीँ म हेर्छु हाम्रो आजकल कार्यकर्ताहरूलाई, लिडरहरूलाई, पञ्चायतको प्रधानहरूलाई, मेम्बरहरूलाई कता कता थाकेको जस्तो फिल गर्छु, महसुस गर्छु। हेर्नुहोस्, कता कता उहाँहरूको एनर्जी कम्ती भएको फिल गर्छु। त्यो चाहिँ के भएको भने एक्सेप्टेसन हाई भएको क्या आफूलाई। हामीले हो, हामी रुलिङ गभर्मेन्टमा छौँ, रुलिङ पार्टीमा छौँ, हामीलाई ज्यादा गभर्मेन्टमा बसेपछि यो पनि हुन्छ त्यो पनि हुन्छ भन्ने हाम्रो डिमान्ड आफ्नो माइन्डमै बेसी आइसकेको छ। तर जबसम्म हामीले आफ्नै हेर्नुहोस् आफ्नो प्रयास गर्दैनौँ, आफ्नो हात खुट्टा चलाउँदैनौँ, तबसम्म तपाईँहरू घरको दैलोमा चाहिँ लिडरले ल्याएर चाहिँ भात खुवाउनु सक्दैनौँ। आफ्नो जीविका आफै चलाउनु हामीले चलाउनै पर्छ, हामीले आफ्नो जीविका चलाउनै पर्छ। लिडरको काम हो तपाईँहरूको परिवेश ठिक गर्ने।
तपाईँहरूको इन्भाइरोमेन्ट ठिक गर्ने, तपाईँहरूलाई स्वस्थ परिवेश दिने लिडरको जिम्मेवारी त्यो हो। एउटा काम गर्ने इन्भाइरोमेन्ट बनाइदिने लिडरको जिम्मेवारी त्यो हो। त्यही कारण यो जिम्मेवारी जति पनि हाम्रो जति अर्गनाइजेसनको पञ्चायत मेम्बरदेखि प्रधानसम्म यो जिम्मेवारी बोध हुनुपर्छ, यो जिम्मेवारी बुझ्नुपर्छ। हेर्नुहोस्, त्यही कारण जति पनि हाम्रो सभासददेखि लिएर हाम्रो लिडरहरू, पञ्चायत मेम्बरहरू, पञ्चायत प्रधानहरू महिनामा एकपल्ट एटलिस्ट तपाईँहरू प्रतिनिधि रिभ्यू मिटिङ बस्नुहोस्। रिभ्यू मिटिङ बस्नु एकदमै जरुरी छ। हेर्नुहोस्, जति पनि हाम्रो कार्यकर्ता भयो, इलेक्टेड भयो, सभासद भयो, पञ्चायत मेम्बर भयो, पञ्चायत प्रधानहरू भयो, तपाईँहरू सबै एकपल्ट रिभ्यू मिटिङमा महिनामा एकपल्ट बस्नुहोस्। पञ्चायत समिति भयो, रिभ्यू मिटिङ एकपल्ट बस्नुहोस्। र रिभ्यू मिटिङमा हामीले हाम्रो एरिया कसरी चल्दैछ, हामी कहाँ कहाँ टेक्निकली फेल खाँदैछौँ, कहाँ कहाँ ठिक गर्नुपर्छ, त्यो रिभ्यू मिटिङ गऱ्यो भने यो आरामले अझै राम्रोसँगले हामी अगाडि जान सक्छौँ। रिभ्यू मिटिङ नबस्दा एकअर्कामा कोर्डिनेसन नहुँदाखेरि एक अर्कालाई सोच्ने तरिका बिस्तारै बदलिँदै जान्छ। हेर्नुहोस्, अनि के हुन्छ भने यसलाई मात्रै भयो भन्छ, अर्कोले यसलाई मात्रै भयो भन्छ, अर्कोले यसलाई मात्रै भयो, कसलाई केही पनि भएको छैन। हेर्नुहोस्, जसले खट्छ उसलाई हुँदैछ, जसले सुन्छ उसलाई केही पनि भएको छैन, नखटिकन। बुझ्नु, ऊ सोचेको सोचेकै हुन्छ बिचरा। त्यो एउटा बिमारी पनि हो, रोग पनि हेर्नुहोस्, अरूको मात्रै देख्ने चाहिँ रोग हो। हेर्नुहोस्, त्यही कारण रिभ्यू मिटिङ तपाईँहरू बस्नु चाहिँ जरुरी किन छ भने एक अर्कामा बातचित हुन्छ नि त, र कसरी यसलाई अगाडि लाने, कसरी मङ्पुलाई अझै राम्रो बनाउने। मङ्पुमा धेरै प्रब्लम छ नि, सिन्कोनाको प्रब्लम छ, हामी दिन रात गभर्मेन्टसँग बात मारिरहेको छौँ यो चिजलाई स्टेबल बनाउनुको लागि। अनि बात मार्दा बात मार्दा स्टेबल हुन्छ नि त, नहुने होइन। तपाईँले हेर्नु यत्रो लामो कति वर्ष नभएको पञ्चायती सिस्टममा हामीले फर्काएर स्टाब्लिस भएर इलेक्सन भएर एउटा स्मुथ लेभलमा जाँदैछ। तर मेन थिङ चाहिँ हाम्रो जुन यो विचार छ नि, हाम्रो सोच छ नि, यसलाई चाहिँ कसरी अझै अगाडि लगेर स्टाब्लिस गर्नु, सस्टेन गर्नु। जुन पहाडमा पिस छ नि, यसलाई सस्टेन गर्नुपर्छ। त्यो तपाईँ हामीलाई पनि त्यो आक्रोश त त्यो उहिलेदेखि आएको हो नि त। अहिले पनि कता कता आउला आउला जस्तो गर्छ हेर्नुहोस्, बुझ्नु, अहिले पनि आउला आउला अहिले भन्छ नि, अब हेर्छु म, अब कतिजनाले माइकमा ठुलो कुरा गर्दै गरेको हुन्छ, जोड जोडले चिच्चाएर बोल्दै गरेको हुन्छ, अहिले नै काटौला र मारौला जस्तो गर्छ, उनीहरूकै मात्रै आँट्छ जस्तो गर्छ। हेर्नुहोस्, 2017मा 99% बोइलिङ पोइन्टमा उत्रिने मान्छे हो त म। आँट र हिम्मत त मसिको कुरा नगरे पनि हुन्छ हेर्नुहोस्, नगरे पनि हुन्छ हेर्नुहोस्, बुझ्नु भएन। त्यति बेला सायद त्यो मुभमेन्टमा निक्लिँदा मलाई जलाइदिनु सक्थ्यो। आँट र हिम्मतको मसिको कुरा नगरे पनि हुन्छ हेर्नुहोस्, आँट र हिम्मतको चाहिँ मसिको कुरा नगरे पनि हुन्छ। त्यो समयमा देखाउने कुरो हो, जताभरि देखाइरहने कुरा होइन यो, माइकमा देखाउने कुरा होइन यो। हेर्नुहोस्, जब पर्छ त्यति बेला देखाउनुपर्छ यो चिजहरू। अनि आफ्नो मान्छेलाई देखाउने होइन यो, हेर्नुहोस्, आफ्नो मान्छेलाई प्रोटेक्ट गर्दा देखाउने कुरा हो यो। अनि त्यति बेला चाहिँ मैले मेरो मान्छेलाई अब प्रोटेक्ट गर्नुपर्छ, यहाँ आम पटिसक्यो, जलिसक्यो, नष्ट भइसक्यो, मेरो मान्छे भोकै भइसक्यो, दुःख पाइसक्यो, अनि भित्र यति बिना प्रब्लम भइसक्यो, यति बेला बन्दले गर्दाखेरि जसकोमा थियो उसले खाइरहेको थियो, जसकोमा थिएन उसले के गर्दै थियो हेर्नुहोस्। कति मान्छे सफर थियो, अहिले भुल्ने नि मान्छेले, हामी छिटो भुलिन्छौँ नि त। शिक्षकहरूले तलब नपाएर कति बिजोग थियो हेर्नुहोस्, उहाँको लोन थियो, कतिको टिचर कति महिना उहाँहरूको स्यालेरी बन्द भयो, स्यालेरी बन्द हुँदाखेरि उहाँहरूको सर्भिस बुकमा इफेक्ट हुन्छ हेर्नुहोस्। त्यस्तै कति कर्मचारीको त्यस्तो थियो होला। हाम्रो ड्राइभर दाजुभाइहरूको गाडी नचल्दाखेरि उहाँहरूको फाइनान्स तिर्नु नसकेर कति गाडीहरू बेच्नु पर्यो। यस्तो धेरैभन्दा धेरै सिन्कोना प्लान्टेसनमा हाम्रो जति पनि वर्करहरू हुनुहुन्थ्यो उहाँहरूको स्यालेरी नपाएर उहाँहरूको घरको अवस्था कस्तो थियो, धेरैभन्दा पनि धेरै अवस्था बिजोग अवस्था देखेर अब फेरि हाम्रो पहाडलाई ठिक डिरेक्सनमा ल्याउनुपर्छ भनेर उफ्रेको मैले। त्यति बेला प्रोटेक्ट गर्नु थियो मैले, यसलाई पहाडलाई बचाउनु थियो हेर्नुहोस्। अनि त्यति बेला बचाउनुको लागि सानो मुटु हुँदैन थियो, सबै उल्टा परेको बेलामा चाहिँ बेला सुल्टा बनाउनुपर्छ भनेर उफ्रिने निक्लिने मान्छे। म फेरि कहीँ पनि गएन, म निक्लेपछि एकदम घरमै अटेर बसेर काम गरेर हेर्नुहोस्। अनि म फिल्डमा गएर काम गर्थेँ, मान्छेलाई बुझाउनु बुझाएको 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 बुझाएकै म निक्लेको। त्यही कारण अहिले धम्की दिने माइकमा मोबाइलमा धम्की दिनु हेर्छु म, तर हाम्रै दाजुभाइहरू हो, उनीहरूको पनि समयमा बुद्धि आउँछ भनेर पर्खिरहेको छु, अनि आउँछ पनि होला एक दिन। हेर्नुहोस्, म त्यो सेक्सनलाई चाहिँ ठिक गर्नुपर्छ नि त। मैले मेरो अभियान चाहिँ त्यही हो। अब उनीहरूलाई गाली गरेर, कुटेर, पिटेर त्यो त एकछिनै मात्रै हो नि त। त्यो गऱ्यौँ भने हामीले देख्यौँ त्यो तरिका होइन भनेर त हामी अर्को तरिकामा निक्लेको। त्यही कारण म तपाईँलाई सबैलाई रिक्वेस्ट गर्छु, हेर्नुहोस्, जति पनि हाम्रो कार्यकर्ता छ तपाईँहरूलाई मनको बाघले खाएको हुन्छ, बुझ्नु? मनको बाघ छ सब, त्यस्तो रोग दबाई छैन। हेर्नुहोस्, मनको बाघको चाहिँ दबाई छैन। तपाईँहरूलाई मनको बाघले खाइरहेको हुन्छ, यसले पो के गर्यो कि, त्यसले पो के गर्यो कि, त्यसले पो के गर्यो कि, त्यसले त कमाइसकेछ, त्यो त कहाँ पुगिसक्यो। त्यो तपाईँहरू मनको बाघले त्यसको चाहिँ दबाई छैन। मनको बाघले खाँदैछ भने त्यो बाघ निकालिहाल्छ मनबाट हेर्नुहोस्, र कामपट्टि लाग्नुहोस्। र उसले प्रोग्रेस गर्दैछ भने उसले कसरी प्रोग्रेस गर्यो भने तपाईँले सिकेर आफू प्रोग्रेसिभ हुनुहोस् न। उसले कमाउँदैछ भने उसले कसरी कमाउँदैछ त्यो कमाउने तरिका सिक्नुहोस् न। र त्यो तरिका सिकेर तपाईँहरू अटोमेटिक प्रोग्रेस हुन्छ। तर अब उसले कमाउँदैछ, आफू चाहिँ डिस्टर्ब भएर आफ्नै भएको जिन्दगी पनि खराब हुनु। म त मैले भने त हिजो दुई छेउछेउमा एउटा घर अर्को घर छ, आफ्नो घरमा बस्ने मान्छे शान्तिसँगले बसिरहेको हुन्छ, पल्लोपट्टि गएर तिन तला बिल्डिङ बनाउँछ त यो घरबाट डिस्टर्ब हुन्छ त्यो हेरेर। हामी त्यस्तो हो त मान्छेहरू हेर्नुहोस्, हिजोसम्म शान्ति बसिरहेको हुन्छ, तर पल्लोपट्टिको तिन तला बिल्डिङ भने त्यहाँ हाम्रोबाट त्यो तिन तला बिल्डिङहरू आफू डिस्टर्ब भएर अशान्ति भइरहेको हुन्छ, निन्द्रा नलागेर हुन्छ। हामी त्यस्तो हेर्नुहोस्, त्यही आफू जे छ त्यसमै खुसी बस्नुपर्छ। हेर्नुहोस्, अब जस्तो छ त्यसमै खुसी बस्नुपर्छ। एक दिन छोडेर जानु छ यो जग्गालाई, हामीले सधैँभरि हामी रुमेर बस्न सक्दैनौँ नि। त्यही कारण हामीले यो हेर्नुहोस् विचारको लडाइँमा निक्लेको। अनि एउटा कुनै पनि गभर्मेन्टले एकैचोटि सबै कुरो गर्नु सक्दैन। कुनै पनि सरकारले एकैचोटि सबै कुरो गर्नु सक्दैन, समय लाग्छ, समय लाग्छ। अनि बिस्तारो बिस्तारो फर्किएर फर्किएर हामीले सबै कुरो बिस्तारो बिस्तारो समाधान गर्दै जानुपर्छ। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आजको यस धेरै ठुलो शिलान्यास भयो र तपाईँ मङ्पुवासी तकदावासीलाई धेरै धेरै शुभकामना टक्राउँदछु। तर यो बाटो, पानी, ब्रिजेस सबै कुरो बिस्तारो बिस्तारो हुँदै जान्छ। तर हाम्रो मेन लडाइँ चाहिँ पहाडमा हामीले सुविचार छाउनु छ। हेर्नुहोस्, र पहाडमा सबै हामी सुविचार इस्टाब्लिस गऱ्यो भने डेफिनेटली पहाड अगाडि जान्छ, पहाड प्रोग्रेस भएर जान्छ। र मङ्पुवासीलाई म रिक्वेस्ट छु, तपाईँहरू पनि सबैसँग मिलेर बसेर मङ्पुलाई कसरी अगाडि लाने, मङ्पुको सोचलाई कसरी लाने, मङ्पुलाई कसरी उन्नति गर्ने, तपाईँहरू यो विषयमा तपाईँहरू सबै लाग्नुहोस्। हेर्नुहोस्, म मङ्पुको, मलाई मङ्पुलाई मेरो बाउ, मेरो बाजे हुर्केको थियो, मङ्पुलाई म माया गर्छु। कहीँ न कहीँ एउटा मङ्पुमा मेरो आत्मीयता छ र अझै पनि मङ्पुको उन्नति होस् भन्ने मेरो सानो विचार यहीँ समाप्त गर्छु। धन्यवाद।